नारदजी भन्नुहुन्छ कस्तो जमाना आयो, धर्म भन्ने काहीँ छैन, कर्म भन्ने काहीँ छैन, कस्तो जमाना आइरहेको छ। नारदजी बडो आश्चर्य हुनुभयो, सबै पाखण्डै पाखण्डले खण्डित भइसकेको देख्नुभयो। काहीँ मनमा शान्ति भन्ने छैन, योगीहरू पनि काहीँ छैनन्, सिद्धिहरू पनि काहीँ छैनन्। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः। न त काहीँ योगी छन्, न त काहीँ सिद्धि छन्, न त काहीँ ज्ञानी छन्। योगको उसमा पाखण्डै गरिरहेका छन्। मान्छेहरू प्रजाहरूले अन्न बेचेर खाइरहेका छन्। देवताहरूले मान्छेहरूले अन्न बेचेर खाए, मनुष्यले ब्राह्मणले वेदलाई बेचेर खान थालेका छन्। अनि स्त्रीहरूले आफ्नो अङ्गलाई बेचेर खान थालेका छन्, आफ्नो अङ्ग कमाइको भाँडो बनाउन थालिरहेका छन्। मलाई बडो आश्चर्य लाग्न थाल्यो। अब म घुम्दै घुम्दै गएको थिएँ, दर्शन गर्दै गर्दै यमुनाका तटमा पुगेको। एउटी तरुणीका साथमा दुईटा वृद्ध बसिरहेका रहेछन् यमुनाका तटमा। एका तो तरुणी तत्र निसण्डा खिन्न मानसा, मनलाई खिन्न बनाइरहेकी छिन्। वृद्धो दो पतितो पार्श्वे निश्वासन्तावचेतनो, कुनै पनि चेतना नभएका जस्ता ती दुईटा बुढा वृद्धो दो पतितो पार्श्वे, आफ्ना दुई छेउमा ती पार्श्वमा बसिरहेका छन् ती तरुणीका। मैले ती तरुणीलाई देखेँ। ती तरुणीलाई देख्ने बित्तिकै म अब छड्केर निस्किनु पर्यो भनेको। त्यति नै बेला म जान लाग्दाखेरि मलाई ती तरुणीले बोलाउँदै भन्न लागिन्, भो भो साधो क्षणं तिष्ठा म चिन्तामपि नाशयः, दर्शनं तव लोकस्य सर्वथा घहरं परम। भो भो साधो क्षणं तिष्ठ, मेरा ती सबै पीर चिन्ताहरू हजुरको दर्शनले नाश भइसके। दर्शनं तव लोकस्य सर्वथा घहरं परम, मेरा यी सबै पापहरू नष्ट भएर गइसके हजुरको दर्शन प्राप्तिले गर्दा। आज हजुर कहाँ जान लाग्नुभएको? मेरा दुःखहरू नष्ट गर्नेवाला प्रभु कहाँ जान लाग्नुभएको? हजुर नदेखेको जसरी हिँड्दै हुनुहुन्छ। त्यति नै बेला नारदजीले दिव्य वाणीमा भन्नुभयो, काशी त्वाम का विमोचेमा नार्याः का पद्मलोचनः, वद देवी सविस्तारं सोस्य दुःखस्य कारणम्। हे देवी, तिम्रा ती दुःखका कारण के हुन्? कहाँबाट आएकी हौ? कहाँ जान लागेकी हौ? यी कमल नयनी आँखाहरू छन् तिम्रा, ती नयनहरू नार्याका पद्मलोचन, पद्म भनेको कमल, लोचन भनेको आँखा, नयन, यी कमल नयनी आँखाहरू छन् तिम्रा। वद देवी सविस्तारम सोस्य दुःखस्य कारणम, तिम्रा ती दुःखका सबै कारणहरू मलाई बताऊ। नभन्दै भक्ति महारानी गदगद वाणीले बोल्न लाग्दछिन्, मेरो नाम हो भक्ति। यी दुईटा छेउमा भएका यी बुढा मेरा छोराहरू हुन् ज्ञान र वैराग्य, र मेरा सेविताहरू अरू पनि गङ्गाहरू आदि सेविकाहरू पनि छन् मेरा। मेरो जन्म भएको हो द्रविड देशमा, म जन्मिएकी हुँ। उत्पन्ने द्रविणे साहम वृद्धिं कर्णाटके गतः, म कर्णाटकमा गएर वृद्धि भएकी हुँ, ठुली भएँ, हुर्किँदै गएँ, कर्णाटकमा गएर आनन्दले ठुली भएँ। मलाई घुम्न मन लाग्यो। कोचित कोचिन महाराष्ट्रे गुर्जरे जीर्णताम गतः, म घुम्दै घुम्दै महाराष्ट्र इत्यादि पनि भ्रमण गरेँ मैले, तर गुजरातमा पुगेको जीर्णताम गतः, म तरुणीबाट बुढी भएँ, दुर्बल भएँ, बल शक्ति ह्रास भए मेरा। तर म घुम्दै घुम्दै वृन्दावनमा गएको, फेरि तरुणी भएको। उहाँ पुग्दै गएँ त म गुजरातमा पुग्दा बुढी भएकी मान्छे घुम्दै घुम्दै वृन्दावनमा जाँदा नवीनेव सुरूपिणी, म त सुन्दर भएँ, सुरूपिणी अत्यन्त कलकलाउँदी भएँ। अब त सबैले सोध्न थाले, तिमी तरुणी, तिम्रा छोरा बुढा कसरी भए, मलाई त्यो पनि बताऊ। यो कुरो सुन्ने बित्तिकै भक्ति महारानीलाई सधैँ एउटै कुरो, सधैँ एउटै कुरो, अब म यहाँ बस्दिनँ, यो थानलाई छोडेर म बाहिर अन्य कुनै स्थानतर्फ जान्छु। इदं स्थानं परित्यज्य विदेशं गम्यते मया, म यो ठाउँलाई परित्याग गरेर म विदेशतिर जान्छु। त्यति नै बेला भक्ति महारानीको कुरोलाई सुनेर नारदजी भन्नुहुन्छ, तिमी चिन्ता नलिय भक्ति, अहिले तिमी बुढीबाट तरुणी भएकी छौ, योभन्दा पछिका वर्षमा हेर्दै जाऊ कहिले पनि मङ्गल दृश्य हुनेवाला छैन। वर्षे वर्षे क्रमाजातम मङ्गलम नापि दृश्यते, मङ्गल दृश्यको मङ्गल ध्वनि तिमीले देख्नेवाली छैनौ। अब योभन्दा पछिका वर्षहरूमा मङ्गल मङ्गल दृश्यहरू हुँदैनन्। तिमीलाई त यो वृन्दावन धन्य छ, आज तिमी बुढीबाट तरुणी भइदिएकी छौ। धन्यं वृन्दावनं तेन भक्तिर्नित्यति यत्र च। यत्र तत्र सर्वत्र भक्ति महारानीले नाचेका ठाउँ, गान गरेका ठाउँ, अप्सराहरूको गान र भक्तिको नृत्य भएको ठाउँ, आज त्यो स्थानै तिमीलाई धन्य भएको छ। भक्तिले फेरि विलाप गर्दै भन्छन्, मलाई किन यहाँ विष्णुरातले स्थापित गरिदिनु भयो? आखिर यो कलियुगमा के गरी मुक्ति फल प्राप्त हुन्छ त? नारदजीले भन्न लाग्नुहुन्छ, हेर जुन फल सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा तपस्या, समाधि र योग गर्दा पाइँदैन, त्यो फल कलियुगमा सजिलै कीर्तन गर्नाले पाइन्छ। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। दिव्य भगवान हरिको कीर्तन गर्नाले यत्फलम नास्ति तपस्या, सत्ययुगमा तपस्यामा बस्नाले त्यो फल प्राप्ति हुन कठिनाई थियो। जुन फल कलियुगमा प्राप्त हुन्छ सजिलैसँग, त्यो फल सत्ययुगमा प्राप्त गर्न कठिनाई हुन्थ्यो। न योगेन समाधिना, योगद्वारा त्रेतायुगमा प्राप्त गर्न सकिँदैन थियो, द्वापरयुगमा समाधिद्वारा प्राप्त हुँदैन थियो। तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल कलियुगमा भगवान केशवको कीर्तन गर्नाले सहजै शुद्ध हामीले प्राप्त गर्न सकिन्छ। त्यही भएर तिमी सबै कुरो छोडिदेऊ। हेर अब त भागवत भनेको त घर घरमा र जन जनमा लाग्छन्, तर धनका लोभले लाग्न थाले। कारिता कणलोभेन कथा सारस्ततो गत कथा सारस्ततो गतः। कणलोभेन, धनका लोभले लाग्न थाले। ती तीर्थहरू पनि धनकै लोभले तीर्थ खोल्न थाले। ती तपस्वी योगीहरू पनि धन कमाउनको लागि बस्न लागे तपस्या गरेको जसरी। ती तपसारस्ततो गतः, त्यो तपस्याको पनि केही सार छैन, त्यो तीर्थको पनि केही सार छैन। कर्णलोभेन, कर्ण भनेको धन, धनले लगाएको त्यो द्वारा केही पनि प्राप्ति हुँदैन। त्यसै कारणले यो कलियुगमा कसैलाई दोष दिनु हुँदैन र भगवानको शरणमा पर्ने, भगवानका शरणमा परेर भगवानको कथा दिव्य आनन्दले श्रवण गर्ने, त्यही नै जीवात्माको मुक्ति हो। त्यही जीवात्माले मुक्ति प्राप्त गर्ने हो।
भक्ति महारानीलाई दिव्य नारदजीले सम्झाउनु भयो र नभन्दै नारदजीको ज्ञानलाई सुनेर भक्ति महारानीले दिव्य स्तुति गर्दै भन्न लाग्छिन्, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्यः। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायाम, यो जगतको मायालाई पनि जित्नुभयो कयाधु नन्दन भक्त प्रहलादजीले। हेर्नुहोस् त, आज के कारण? नारदजीकै ज्ञानको कारणले गर्दा। वचन रचनम एकम केवलम चाकलय्यः, केवल हजुरको एकै वचनद्वारा आज कयाधु नन्दन प्रहलाद प्रहलाद भन्नुभयो। आज हजुरकै कारणले उत्तानुपातका छोरा ध्रुव ध्रुव भन्नुभयो। ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। यस्ता सकल कुशल पुत्र हुनुभयो, ब्रह्माका पुत्रलाई मेरो बारम्बार नमन छ। भक्ति महारानीको यो स्तुति सुनेर त नारदजी अत्यन्त गदगद हुनुभयो। नारदजीले भन्नुभयो, वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। हे भक्ति महारानी, बेकारमा तिमी किन चिन्ता गरिरहेकी छौ? तिमी केही पनि चिन्ता नगर। श्रीकृष्ण चरणाम, भगवानको चरणारविन्दमा पर। आज त्यस्ती द्रौपदीलाई कष्टमा भारी सभामा दुशासनले वस्त्र हरण गर्दा पनि आज बचाउनेवाला भगवान कहाँ जानुभएको छ र? द्रौपदी च परित्राता येन कौरव कस्मलात्। कौरवहरूले दुःख दिएकी त्यो द्रौपदीलाई बचाउनेवाला भगवान स्वकृष्ण क्वापिनो गतः, कहाँ जानुभएको छ र? केवल कलियुगमा त भक्ति नै मुक्तिको साधन हो। तिमीलाई त भगवानले प्राणभन्दा पनि प्यारी मान्नुभएको छ। तिमी किन चिन्ता गरिरहेकी छौ? छोडिदेऊ, तिमी एक स्वरूपले यहाँ आएर बस। अहिले भक्ति महारानी एक स्वरूप लिएर वैकुण्ठमा बसेकी छन् भने छाया स्वरूप लिएर धरतीमा आइपुग्नु भएको छ। भूमौ भक्त विपोषाय छायारूपं त्वया कृतम्, छायारूपं त्वया कृतम्। अहिले भक्ति महारानी छायाको रूपलाई लिएर यो धरतीमा के गर्नुभयो? भूमौ भक्त पोषाय, यो भूमिका भक्तहरूलाई पोषण गर्नको निमित्त भनेर भक्ति महारानी उहाँबाट आइपुग्नु भएको छ। त्यति नै बेला नारदजीले भन्नुहुन्छ, केवल कलियुगमा भक्ति नै मुक्तिको साधन हो। केवल यदि मैले तिमीलाई कलियुगमा स्थापना गर्न सकिनँ भने भक्ति, म पनि भगवान नारायणको दास होइन। दास भनेको सेवक। मैले तिमीलाई अवश्य पनि स्थापित गर्नेछु। तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने, म तिमीलाई घर घरमा र जन जनमा स्थापित गर्नेछु। यदि मैले त्यो स्थापित गर्न सकिनँ भने तदा नाहम हरेर दासो, म केवल हरिको दास पनि होइन, भगवान हरिको सेवक पनि होइन। त्यसै कारणले हे भक्ति महारानी, केवल जसले भगवानमा भक्ति गर्दछ, प्रेम गर्दछ भने त्यो जीवात्मालाई प्रेत, पिशाच, यक्ष, राक्षस, भूतले स्पर्श पनि गर्न सक्दैन। न प्रेतो न पिशाचो वा राक्षसो वसुरोऽपि वा भक्तियुक्त मनस्कानं स्पर्शेन प्रभुर्भवेत्। न प्रेतो न पिशाचो वा, न त प्रेतले छुन्छ, न त पिशाचले छुन्छ, न यक्ष न राक्षस, न असुरो पिवाह। असुरले केहीले पनि छुन सक्दैन। केवल भक्ति गर्ने वाला जीवात्मालाई। कलौ भक्ति कलौ भक्तिर भक्त्या कृष्ण पुरस्थितः। केवल कलियुगमा केवल भक्ति नै मुक्तिको साधन हो। अलम व्रतैः अलम तीर्थैः अलम योगैः अलम मखैः। केवल यी व्रत, तीर्थ, योग, ध्यान, धारणा सबैभन्दा मुक्तिको साधन भनेको भक्ति नै रहेको छ कलियुगमा। मुक्ति नै भक्तिको लागि साधना भनेकी छन्। हामीले प्रत्यक्ष भगवानलाई प्राप्त गर्न भक्ति गर्नुपर्दछ। यति कुरो सुन्ने बित्तिकै भक्ति महारानीका सबै अङ्गहरू स्फुरित हुन लागे। नभन्दै भक्ति महारानीले त्यति नै बेला मेरा यी दुईटा छोरालाई उठाइदिनु पर्यो भनेर बिन्ती बिसाउन लाग्नुभयो। मेरा यी दुई छोराहरू छन्, यी सुतिरहेका छन्, यिनीहरूलाई उठाउनु पर्यो। नभन्दै आफ्नो मुख नारदजीले ती ज्ञान र वैराग्यको कानमा लगेर कराउँदै भन्नुभयो, ज्ञान प्रबुद्धताम शीघ्रम रे वैराग्य प्रबुद्धताम, मुखम संयोज कर्णान्ते शब्दम उच्चै समुच्चरणः। मुखम संयोज कर्णान्ते, आफ्नो मुख ज्ञान र वैराग्यको कर्णमा लगेर, कानमा लगेर ज्ञान प्रबोध्यताम शीघ्रम रे वैराग्य प्रबोध्यताम। हे ज्ञान तिमी उठ, हे वैराग्य उठ। न त ज्ञान उठ्नेवाला छ, न त वैराग्य उठ्नेवाला छ, कोही उठेनन्। त्यति नै बेला वेद वेदान्त गीता पढ्न लाग्नुभयो। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामकः पाण्डवाश्चैव किम कुर्वत सञ्जयः। यो गीता पढ्दाखेरि ती लडिरहेका ती शुष्क काष्ठ समागको हो, सुकेको काठको ठुटो जसरी लडिरहेका ती ज्ञान र वैराग्य गीता पढ्दा जुरुक्क उठेको जस्तो गर्छन्, फेरि गीता पाठ भइसकेपछि पुर्लुक्क लडिहाल्छन्। नारदजीलाई धेरै चिन्ता पर्यो। भगवान नारायणको चिन्तन गर्नुभएको आकाशवाणी भयो, सत्कर्म गर बाबु। अब सत्कर्म भनेको नारदजीलाई थाहा भएन। सोध्दै सोध्दै नारदजी तीर्थाटनतिर प्रस्थान गर्नुभयो। कहीँ गए पनि सत्कर्म थाहा भएन। कोही त मौनी भइदिए, नबोल्ने लाटा जस्ता भइदिए। नारदजीलाई थाहा नभएको हामीलाई कसरी थाहा हुन्छ? कोही लाटा भइदिए, कोही त पलायितः भाग्न थाले, त्यहाँबाट दौडिन लागे। अब नारदजी पुग्नुभयो बद्रिका आश्रममा। त्यहाँ पुग्नु भएको त सनकादि चार कुमारहरूलाई देखेर भन्नुभयो, प्रभु यो सत्कर्म भनेको के हो बताइदिनुहोस्। कुमारा ब्रुवताम शीघ्रम कृपाम कृत्वा मम परिहि, मम उपरि मेरो माथि हजुरले कृपा गर्नुहोस्। सत्कर्म भनेको के हो? नारदजीलाई देखेर मुसु मुसु हाँस्दै सनकादि चार कुमारहरू भन्नुहुन्छ, मा चिन्ताम कुरु देवर्षे हर्षं चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। मा चिन्ताम कुरु देवर्षे, हे देवर्षि हजुर चिन्ता नगर्नुहोस्, तपाईँ ऋषिमा शिरोमणि हुनुहुन्छ, हजुरले केही चिन्ता लिनु पर्दैन। केवल यो कलियुगमा द्रव्य यज्ञ, ज्ञान यज्ञ, स्वाध्याय यज्ञ भने जस्तै एउटा यज्ञ छ, त्यो हो ज्ञान यज्ञ। त्यो ज्ञान यज्ञ भनेको के हो त भन्दा श्रीमद् भागवत। श्रीमद् भागवतालापः सतो गीत सुकादिभिः। सुक आदिले गान गर्नुभएको यो श्रीमद् भागवत श्रवण गराउनाले यी ज्ञान र वैराग्य उठ्नेवाला छन्। नारदजीलाई अत्यन्त मनमा चिन्ता पर्यो, कसरी उठ्नेवाला छन् र मैले वेद पढेको, वेदान्त पढेको, यी वेद र वेदान्तबाट नउठेका ज्ञान र वैराग्य यसैको सारले के गरी उठ्लान् अब? नारदजीले यति भन्ने बित्तिकै कुमारहरू भन्नुहुन्छ, सुन्नुहोस्, सारको महिमा अत्यन्त अपार हुन्छ। सार भनेको अत्यन्त अपार हुन्छ। तपाईँ सुन्नुहोस्, जसरी दुध, उदाहरण दिनुभयो दुधलाई, जसरी दुध खानु दुधको स्वाद फरक छ, तर त्यही दुधलाई जमाएर दही खानु दहीको स्वाद फरक छ। आखिरी तत्त्व त दुध हो, आखिरी तत्त्व दुध हो। दुध खाँदा दुधको स्वाद फरक छ, दही खाँदा दहीको स्वाद फरक छ। त्यही दहीलाई मथनेर माखान निकाल्नु, त्यो माखान खानु माखानको स्वाद फरक छ। तत्त्व त दुध हो नि, तर त्यही माखानलाई पगालेर खारेर घिउ बनाएर खानु घिउको स्वाद फरक छ। आखिरी तत्त्व दुध हो। त्यसै कारणले हे नारदजी, सारको महिमा अपार हुन्छ। त्यही दुधमा बत्ती भिजाएर बत्ती बाल्नु, बत्ती बल्नेवाला छैन। त्यही दुधबाट निस्किएको सार वस्तु घिउमा बत्ती भिजाएर बाल्नु, बत्ती बल्दछ। त्यसै कारणले यो दुधको महिमा भन्दा पनि यो सारको महिमा अपार छ।